नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भ्रष्टाचार विरुद्धको आन्दोलन दोस्रो दिन झनै भयावह। प्रधानमन्त्रीले राजीनामा दिँदा पनि रोकिएन प्रदर्शन। संयमित हुन बालेनको आह्वान। प्रधान सेनापतिले राष्ट्रका नाममा सम्बोधन गर्दै।
दोस्रो दिनको आन्दोलन सेना र प्रहरीकै नियन्त्रण बाहिर, 3 प्रहरी सहित थप 7 जनाको मृत्यु। सिंहदरबार शीतल निवासदेखि सर्वोच्च अदालतसम्मै आगजनी।
सत्तारूढ कङ्ग्रेस एमालेका नेताहरू असुरक्षित। पूर्व प्रधानमन्त्री देउवा दम्पतिमाथि प्रदर्शनकारीको आक्रमण। नेताको निवासमा आगजनी। सेनाको हेलिकप्टरले गर्यो मन्त्रीहरूको उद्धार।
नक्कु सहित देशका 3 कारागार प्रदर्शनकारीको नियन्त्रणमा। रासोपा सभापति रवि लामिछाने नक्कु कारागारबाट निक्लिए, अन्य कैदीबन्दी पनि कारागारबाट भागे।
र युक्रेनमा अहिलेसम्मकै ठूलो बमबारी भएपछि ट्रम्पले दिए पुटिनलाई चेतावनी। कडा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। आक्रमणमा 810 ड्रोन र 13 क्षेप्यास्त्र प्रहार भएको दावी।
अब समाचार विस्तारमा। नेपाली सेनाले नेपाली जनताको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै परिस्थिति थप जटिल हुन नदिन संयमता अपनाउन अपील गरेको छ। यस विषयमा विषम परिस्थितिको बेला देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु सबैको कर्तव्य रहेको सेनाले स्मरण गराएको छ। सोमबार र मङ्गलबार दिनभर जेनजीले प्रदर्शन गरेको थियो। प्रदर्शनका कारण 20 बढीको मृत्यु भइसकेको छ। देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायतका उच्च पदस्थहरूको कार्यालयमा आगजनी भएको छ। सबै संरचना ध्वस्त भएका छन्। यसैबीच सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेका छन्। यसैबीचमा सेनाले जारी गरेको यो विज्ञप्तिलाई चासोका साथ हेरिएको छ। नेपाल र नेपाली जनताको हित र सुरक्षामा सदैव समर्पित नेपाली सेनाले हाल विकसित अवस्थालाई मध्यनजर गर्दै नेपाल र नेपाली जनताको जीवधनको रक्षा गर्न प्रतिबद्ध रहेको छ भन्दै यस विषयमा यस विषम परिस्थितिमा देशको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र राष्ट्रिय सम्पत्तिको संरक्षण गर्नु हामी सबैको साझा दायित्व हो, नेपाली सेनाले भनेको छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजी प्रदर्शनकारीहरूलाई घर फर्कन अपील गरेका छन्। उनले सामाजिक सञ्जालबाट जेनजी प्रदर्शनकारीहरूलाई अपील गर्दै भनेका छन्, प्लिज जेनजी, देश तपाईँहरूकै हातमा हो, तपाईँहरूले नै बनाउने हो। उनले अगाडि थपे, अब जति क्षति हुन्छ तपाईँ हाम्रो नै हुन्छ, अब घर फर्कनुहोस् भनेका छन्। जेनजी प्रदर्शनकारीको आक्रमणबाट काठमाडौँको कोटेश्वरमा 3 जना प्रहरीको मृत्यु भएको छ। प्रहरी प्रभागमा आगजनी प्रदर्शनकारीहरूले गरिसकेपछि प्रहरीलाई आक्रमण गरेका हुन्। आत्मसमर्पण गरेका प्रहरीहरूलाई प्रदर्शनकारीहरूले सडकमा ल्याएर आक्रमण गरेको प्रत्यक्षदर्शीहरू बताउँछन्। कोटेश्वर प्रभागमा कार्यरत 3 जना प्रहरीहरू हताहती भएको सूचना आएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले जानकारी दिए। त्यस्तै आज भएको प्रदर्शनमा सिभिल अस्पतालमा 3 जना प्रदर्शनकारीको मृत्यु भएको छ। उनीहरूको उपचारका क्रममा मृत्यु भएको थियो। त्यस्तै कालीमाटीमा पनि प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएको छ। यसै सोमबार र मङ्गलबार दिनभर उग्र प्रदर्शन गरेका जेनजी प्रदर्शनकारीहरूले अहिले विजय उत्सव मनाउन थालेका छन्। सामाजिक सञ्जाल बन्दको विरोधमा सुरु गरिएको प्रदर्शन हिंसात्मक बनेपछि आज 19 जनाको मृत्यु भएको थियो। हिजो 19 जनाको मृत्यु भएको थियो भने आज थप 7 जनाको मृत्यु भएको छ। त्यसपछि झनै आक्रोशित भएका जेनजी युवाहरू आज पनि प्रदर्शनमा उत्रिएका थिए।
यसैबीच आज काठमाडौँमा दिनभर के कस्ता घटना भए र कस्ता कस्ता दृश्यहरू देखिए, हामी अब त्यस दृश्यहरू तपाईहरूलाई देखाउँछौँ। दर्शकवृन्द, यो देउबा निवासमा रहेका नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको अवस्था यस्तो थियो, जुन जेनजी प्रदर्शनकारीहरूले उनलाई घरमै आक्रमण गरेर उनको घरमा तोडफोड गरेर आगजनी समेत गरेका थिए र देउबा र उनकी पत्नी आर्जु राणा देउबालाई घरमै प्रदर्शनकारीहरूले कुटपिट गरेका छन् र उनीहरूलाई प्रदर्शनकारीहरूले नै प्रहरीको जिम्मा लगाएका छन्। हामीले दृश्यमा देख्न सक्छौँ, यो देउबा निवास हो र यस्तै आज विभिन्न नेताहरूको घरमा आगजनी भएको छ, तोडफोड भएको छ, नेताहरूलाई सडकमा घिसारिएको छ, खोलाई खोला कुदाइएको छ र यो सिंहदरबारको दृश्य हो। यो सिंहदरबारको दृश्य अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ, जहाँ जेनजी समूहहरूले प्रहरीहरूको हतियार खोसेर उनीहरूले सिंहदरबार कब्जा गर्न अगाडि बढिरहेका छन्, जुन हामीले यो दृश्यमा देखिरहेका छौँ। प्रहरीहरूले उनीहरूको भिडलाई नियन्त्रण गर्न सकिरहेको थिएन त्यसबेला र सिंहदरबार कब्जा गरेर उनीहरूले सिंहदरबारमा पनि आगजनी गरेका छन्। आज दिनभर नै देश अशान्ति बन्यो। सोमबारबाट जेनजीले सुरु गरेको आन्दोलन देशव्यापी बन्दाखेरि आज जुन अवस्था सिर्जना भएको छ, यसको मूल जड कारण भनेकै भ्रष्टाचार, बेथिति, बेरोजगारी र कुशासनको विरुद्ध उनीहरूले आवाज उठाउँदै आएका थिए र त्यसैको फलस्वरूप उनीहरूले नेताहरूका घर आगजनी गरेका छन् भने नेताहरूलाई कुटेका छन्। यी दृश्यमा देखिएका व्यक्ति हुन् अर्थमन्त्री तथा एमाले उपाध्यक्ष विष्णु पौडेल। उनलाई पनि यसरी बाटोमा खेदी खेदी कुटेका छन् प्रदर्शनकारीहरूले। हामीले यो दृश्यमा देख्न सक्छौँ। प्रदर्शनकारीको निशानामा परेका अर्थमन्त्री विष्णु पौडेलको अवस्था के छ भनेर अहिलेसम्म यकिन जानकारी आइसकेको छैन र आज काठमाडौँ उपत्यकाभरि, भक्तपुर, ललितपुर, देशैभरि के कस्ता घटनाहरू भए र यो घटनाको क्षति पनि अहिले आइसकेको अवस्था छैन। देशभरि धेरै ठुलो धनजनको क्षति भएको भन्ने खबरहरू प्राप्त भइरहेका छन्। हामीले यो आकलन गर्न सकिन्छ कि जुन हामीले अहिले यो दृश्यमा देखाइरहेको दृश्य हो, यो राष्ट्रपति भवन, जुन राष्ट्रपति भवन पनि खरानी बनेको छ, क्षणभरमै हावामा धुवाँसरी उडेको छ। हामीले दृश्यमा देख्न सक्छौँ जेनजी युवाहरूले राष्ट्रपति भवनलाई पनि कब्जामा लिएर आगजनी गरेका छन् र राष्ट्रपति यस भवनमा आगजनी हुनु पूर्व नै उनलाई नेपाली सेनाले उद्धार गरेर शिवपुरी नेपाली सेनाको ब्यारेकमा लगेर राखेको भन्ने खबरहरू प्राप्त भएको छ र यो राष्ट्रपति भवनको दृश्य हो, किनकि जेनजी र त्यसपछि जेनजी युवाहरूले नै प्रदर्शन गरेरै नक्खु कारागार पुगेका थिए र नक्खु कारागारमा पनि तोडफोड र आगजनी गरेका छन् र त्यसपछि रवि लामिछाने त्यस नक्खु कारागारबाट निस्किएका छन्। रवि लामिछानेलाई जेनजी समूहका युवाहरूले आन्दोलन गरेर नक्खु कारागारमा तोडफोड गरेर नक्खु कारागारमा रहेका अन्य जेलरहरू पनि, अन्य कैदीहरू पनि त्यहाँबाट भाग्न सफल भएका छन् भने रवि लामिछानेलाई पनि उनीहरूले निकालेका छन् र त्यसपछि प्रहरीले उनलाई सशर्त उनको श्रीमतीलाई जिम्मा लगाइएको थियो। त्यो दृश्यहरू हामीले देखिरहेका छौँ र उनका समर्थकहरू नक्खु कारागार परिसरमा पुगेका थिए भने त्यसबाट विजय उत्सव मनाउँदै उनीहरू अगाडि बढेका थिए। यो नक्खु कारागारको दृश्य हो जहाँ रवि लामिछानेलाई जेनजी समूहले जेलबाट निकालेर केही भनिरहेको जस्तो देखिन्छ र उनले केही सन्देश दिइरहेका छन् र आन्दोलनको। र त्यस्तै यो प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोट निवास हो, जहाँ प्रदर्शनकारीले बिहानै 12:30 बजेको समयमा आगजनी गरेका थिए। यो बालकोटको अवस्था त्यतिखेर निकै नाजुक बनेको थियो। प्रधानमन्त्री निवासमा पनि आगलागी भयो। प्रधानमन्त्रीको जुन सरकारी निवास थियो बालुवाटारमा, त्यहाँ पनि आगलागी भएको थियो भने उनको निजी निवास पनि यसरी ध्वस्त बनाएका छन्। जुन प्रदर्शनकारीहरूले आज यस्तो अवस्था आउनुको पछाडि सरकारको अकर्मण्यता रहेको भन्दै उनीहरूले जवाफ दिइरहेका छन् र यस्ता आज दिनभरि यस्ता परिदृश्यहरू देखिरहेका प्रदर्शनकारीहरूले आज यो प्रदर्शन सकिएपछि विजय जुलुस पनि मनाइरहेका छन्। जसरी नेताहरूको घरमा आगजनी गरे र ती युवाहरू यति शक्तिशाली रूपमा सडकमा निस्किए कि जसले सेना प्रहरीका हतियारहरू खोसेर उनीहरूले प्रयोग समेत गर्न भ्याए। सिंहदरबारमा खोसेका हतियारहरू उनीहरूले पड्काउन पनि खोजेका थिए र पड्काएको भन्ने पनि हामीले समाचारहरू प्राप्त गरेका छौँ र सेनाका हतियार, प्रहरीहरूका हतियार खोसेर उनीहरूले यसरी ताण्डव मचाएका छन् र अहिले निकै नै अशान्ति बनिरहेको छ राजधानी काठमाडौँ लगायतका देशका विभिन्न सहरहरू। उनीहरूले विजय उत्सव मनाइरहेका छन् सेनाको हतियार खोसेर। हामीले यो दृश्यमा देख्न सक्छौँ।
अब बाँकी समाचार। प्रधान सेनापति अशोक राज सिगदेलले राष्ट्रको नाममा केही बेरमा सम्बोधन गर्दै हुनुहुन्छ। आज र हिजो भएको जेनजी प्रदर्शनपछि सिगदेलले केही बेरमा सम्बोधन गर्न लाग्नु भएको हो। नेपाली सेना स्रोतका अनुसार पछिल्लो परिस्थितिको बारेमा सिगदेलले जानकारी गराउन लाग्नु भएको हो। जेनेरेसन जेड अर्थात् जेनजीले थालेको आन्दोलनले दुई दिनमै सत्ताको जग उखेलिएको छ भने नयाँ राजनीतिक घटनाक्रममा देश प्रवेश गरेको छ। भ्रष्टाचार विरुद्ध आवाज उठाएको जेनजी पुस्ताले भ्रष्ट नेताहरूलाई सरकारबाट बहिर्गमनको बाटो मात्र देखाएनन्, उनीहरूले सपनामा समेत कल्पना नगरेको नियति भोग्न बाध्य बनाए। एक रिपोर्ट।
भ्रष्टाचार र बेथिति विरुद्ध जेनजीले सुरु गरेको आन्दोलन अब सोही पुस्तामा मात्र सीमित रहेन। भदौ 23 गते युवा पुस्ताले उठाएको आवाजलाई दबाउन सरकारले चरम बल प्रयोग गरेपछि अहिले जेनजीको साथमा सबै पक्ष उभिएका छन्। उक्त उमेर समूहको एउटा सिङ्गो पुस्तासँगै बालकदेखि वृद्धसम्म दशकौंदेखि देशमा बढ्दो ज्यादती विरुद्ध सडकमा उत्रिएका छन्। सरकारले 16-17 वर्षका कलिला किशोरलाई समेत अमानवीय ढङ्गले टाउकोमा गोली हानी हत्या गरेपछि आक्रोशित जनमानस सडकमा उत्रिँदा उनीहरूको साथमा कलाकारदेखि समाजका प्रतिष्ठित व्यक्तिहरू समेत आए। नेपाल विद्युत प्राधिकरणमा झन्डै दुई कार्यकाल कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका कुलमान घिसिङ पनि प्रदर्शनकारीहरूसँगै सडकमा देखिए। ऋणमा डुबेको संस्थालाई नाफामा पुर्याउनुका साथै देशलाई लोड सेडिङ मुक्त गराएर लोकप्रिय बनेका घिसिङ आफ्नो दोस्रो कार्यकाल सकिन 4 महिना मात्र बाँकी रहँदा राजनीतिक खिचातानीको शिकार भई अपमानजनक रूपमा बाहिरिनु परेको थियो। सरकारी संयन्त्रलाई नजिकबाट बुझेका उनले त्यही बेथिति विरुद्धको आन्दोलनमा आफूलाई उभ्याएका हुन्।
हामी सबै अहिले देशको परिवर्तनको लागि लाग्नुपर्छ। यो परिवर्तन, यो नेतृत्वको परिवर्तन मात्रै होइन, धेरै ठुलो परिवर्तन आवश्यक छ यहाँ। त्यो भएको हुनाले यो परिवर्तनको लागि सबै लाग्नुपर्छ। नेतृत्व कसरी अगाडि बढ्ने भन्ने सब एक दुईजना मात्रै होइन, सबै लाग्नुपर्छ। समाजमा प्रतिष्ठित व्यक्तित्वहरूदेखि लिएर सबैजना लाग्नुपर्छ।
जेनजी पुस्ताले थालेको आन्दोलनमा समर्थन जनाउन पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पनि सडकमा उत्रिन्। उनी घरबाट सिधै मिन भवन पुगी सिभिल अस्पतालमा घाइतेहरूलाई भेट्नुका साथै सडकमा रहेका आन्दोलनरत युवाहरूसँग ऐक्यबद्धता जनाइन्। सुरुदेखि नै जेनजी पुस्तालाई समर्थन गर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्कीलाई पक्राउ पुर्जी जारी गरे पनि आन्दोलन सरकारको नियन्त्रणभन्दा बाहिर गएकाले पक्राउ परेनन्। उता जेलमा रहेका रासोपा सभापति रवि लामिछानेलाई आन्दोलनकारीहरूले नै नक्खु कारागारबाट मुक्त गराएपछि उनी पनि आन्दोलनको हिस्सा बने। खेलाडीहरूले पनि आन्दोलनको समर्थन गर्दै उपचाररत घाइतेहरूलाई रगत दिन अस्पताल पुगेका थिए। कलाकारदेखि विभिन्न पेसाकर्मीहरूले आन्दोलनमा ऐक्यबद्धता जनाए। चिकित्सक तथा प्रहरी समेत आन्दोलनमा सरिक देखिए।
जेनजीको यही रापमा नागरिकले साथ दिँदा 27 घण्टामै प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएको छ।
हेर्नै नसक्ने खालको छ त्यो, हेर्नै नसक्ने खालको। मैले तपाईँलाई भने नि, गल्ती तपाईँले पूर्वानुमान गर्नु भएन होइन, त्यसको कोअर्डिनेटेड इफेक्टहरू यहाँ देखियो कि र पुलिस पनि संवेदनशील भएन। उनीहरू केमा लागे जस्तो मलाई लाग्छ भनेपछि, उनीहरू केमा लागे जस्तो लाग्छ मलाई भनेपछि जम्मै भिआइपीहरू संसदमा छन्, उनलाई जोगाउनलाई चाहिँ हामीले कुनै हदसम्म पनि जानुपर्छ भन्ने उसमा गएर र उनको एक्सनमा चाहिँ नियन्त्रण लिन सकिन जस्तो लाग्छ मलाई। मैले भने नि, गृहमन्त्री त्यहाँ छन् भनेपछि उनी सेन्सिबल हुनु पर्दैन, उनी सेन्सिबल हुनु पर्दैन। र मैले तपाईँलाई अच्युत खरेलको इक्जाम्पल किन दिएँ भनेपछि पुलिसको लिडरसिप त्यहाँ माथि बसेर सेट मोनिटर गरिरहेको छ भनेपछि उसले इन्टरभेन गर्नु पर्दैन होइन। यिनीहरू त सेन्सिबल छैन, नेताहरू त सेन्सिबल छँदै छैन यिनीहरू भन्छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले नेतृत्व सम्हाल्नु पर्ने इच्छा जेनजी प्रदर्शनकारीमा देखिए पनि शाह आफैले भने यसबारे खुलेर बोलेका छैनन्। भदौ 23 गते सोमबार राति फेसबुक स्ट्याटस लेखेर मौन बसेका उनले भोलिपल्ट मङ्गलबार प्रधानमन्त्री ओलीको राजीनामा आएसँगै सबैलाई संयमित हुन आग्रह गरेका छन्। अब युवा पुस्ताले नै देशको नेतृत्व गर्नुपर्ने उनले धारणा राखेका छन्। युवा पुस्तालाई नेतृत्व सम्हाल्न तयार रहन आग्रह गरेका बालेनले नेपाली सेनासँग वार्ता गर्नुपर्ने तर त्यसअघि हालको संसद विघटन हुनुपर्ने माग अघि सारेका छन्। यसरी दशकौंदेखि केही सीमित व्यक्तिको मनमौजीले राज्यको ढुकुटीमा मचाइरहेको ब्रह्मलुटको अन्त्यको कारण जेनजी पुस्ता बनेको छ। जनताको मौनतालाई आफ्नो शक्ति ठान्ने नेताहरूमाथि असन्तुष्टिको विस्फोट हुँदा उनीहरूले सपनामा पनि नचिताएको नियति भोग्नु परेको छ। फलत यो केवल सत्ता परिवर्तनको श्रृङ्खला मात्र होइन, यो दशकौंदेखि जकडिएको राजनीतिक व्यथिति र भ्रष्टाचार विरुद्ध नागरिक असन्तुष्टिको ज्वालामुखी विस्फोट पनि हो। सामाजिक सञ्जालमा हुर्किएका एउटा पुस्ताले अब सडकमा विद्रोहको नेतृत्व गर्यो, तब वर्षौंदेखिको मौनता शक्तिशाली आँधीमा बदलियो। जेनजीको यो विद्रोहले प्रमाणित गरेको छ, नागरिक शक्तिभन्दा ठुलो कुनै सत्ता हुँदैन र जब धैर्यको बाँध फुट्छ तब परिवर्तनलाई कुनै पनि शक्तिले रोक्न सक्दैन। यो नेपालको राजनीतिक इतिहासमा एक नयाँ युगको सुरुवात बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगिसकेका छौँ। त्यसअघि प्रमुख समाचार एकपटक। भ्रष्टाचार विरुद्धको दोस्रो दिन झनै भयावह। प्रधानमन्त्रीले राजीनामा दिँदा पनि रोकिएन प्रदर्शन। संयमित हुन बालेनको आह्वान। प्रधान सेनापतिले राष्ट्रका नाममा सम्बोधन गर्दै।
दोस्रो दिनको आन्दोलन सेना र प्रहरीका नियन्त्रण बाहिर, 3 प्रहरी सहित थप 7 जनाको मृत्यु। सिंहदरबार शीतल निवासदेखि सर्वोच्च अदालतसम्म आगजनी।
सत्तारूढ कङ्ग्रेस एमालेका नेताहरू असुरक्षित। प्रधानमन्त्री देउबा, पूर्व प्रधानमन्त्री देउबा पत्नी दम्पतिमाथि प्रदर्शनकारीहरूको आक्रमण। नेताको निशानामा आगजनी। सेनाको हेलिकप्टरले गर्यो मन्त्रीहरूको उद्धार।
नखु सहित देशका 3 कारागार प्रदर्शनीको नियन्त्रणमा। रासोपा सभापति रवि लामिछाने नखु कारागारबाट निकालिए, अन्य कैदीबन्दी पनि कारागारबाट भागे।
र युक्रेनमा अहिलेसम्मकै ठूलो बमबारी भएपछि ट्रम्पले दिए पुटिनलाई चेतावनी। कडा प्रतिबन्ध लगाउने अमेरिकाको तयारी। आक्रमणमा 810 ड्रोन र 13 क्षेप्यास्त्र प्रहार भएको दावी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइल एपमा मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।